प्रचण्ड ओलीसँग मिल्नुभन्दा चाहिँ बालेन शाह गोपी हमालसँग मिलेर सहकार्य गर्नु राम्रो हो भनेर भन्नुभयो।
त्यो त एकदम सान्दर्भिक, अत्यन्तै जो नयाँ उदयमानहरूले लिने बाटो, स्पष्ट दिशानिर्देश त्यो हो मुकुल ढकाल, त्यो सही कुरा हो। किनभने तपाईँको पुराना दलहरूले मुलुकलाई उँभो गति लगेन, अधो गति लगे, यिनीहरूमा दिशाहीन बाटो भयो, मूल्यहीन राजनीति भयो, स्वार्थ केन्द्रित राजनीति भयो, राष्ट्रलाई हेरिएन, राष्ट्रको स्वार्थ भएन, राष्ट्रको चाहिँ नि मूल सिद्धान्त, राष्ट्रको मूल स्वार्थको सिद्धान्तको कुराहरू भएन, राष्ट्रिय स्वार्थको विषय बनेन, हैन। अब राजनीतिक स्वार्थ र चाहिँ नि जथाभावी भयो र मुलुक चाहिँ एकदम चाहिँ अहिले मुलुक सङ्कटग्रस्त रूपमा छ, मुलुकको अस्तित्व भिरको डिलमा पुगिरहेको अवस्थामा त्यही दलहरूसँग जसले त्यो अवस्थामा पुर्याए त्यही दलहरूसँग चाहिँ घाँटी चुडेर भागभन्डा गरेर सरकार खानुभन्दा जसले बालेन शाह जो एउटा युगको रूपमा, बालेन शाह अहिले एउटा व्यक्तिको रूपमा नि एउटा युगको रूपमा आएको मैले बुझ्छु। किनभने जसरी 10-8वटा काम हेऱ्यो, जसरी पक्षपातपूर्ण ढङ्गले राजनीतिक दलको कार्यकर्ताले सार्वजनिक जग्गा कब्जा गरेर राजनीतिक दलको पहुँच र आडमा त्यो गिरोहले कब्जा गरेर सबै सरकारी सम्पत्तिहरू हडपेका थिए, त्यसलाई खबरदारी त्यो उजागर भयो, त्यो गर्न दिएन, हैन। त्यसपछि चाहिँ तपाईँको सरकारी विद्यालयमा चाहिँ नि व्यापार चलाइयो, विद्यालयलाई पढ्न विद्यार्थीलाई शैक्षिक वातावरणलाई धुमिल हुने गरी है त्यो गर्न दिएन।
भनेको
त्यस्तै तपाईँको हाम्रो नेपालको हाम्रो राष्ट्रको इतिहास र धर्म संस्कृतिमाथि बरोबर आक्रमण गरेर जुन आदिपुरुष फिल्म बनाइयो त्यसको प्रतिवाद गरे। जसरी चाहिँ हाम्रो तीन जिल्लालाई अर्काको छिमेकी मुलुकले मेरो हाम्रो राजनीतिक हाम्रो तिनवटा जिल्लालाई लगेर लुम्बिनी अञ्चलको तिनवटा जिल्लालाई लगेर लुम्बिनी प्रदेशको तिनवटा जिल्लालाई लगेर भारतको नक्सामा समेट्छ भन्ने राजनीतिक भारतको राजनीतिक नक्सामा समेट्दाखेरि आपत्ति जनाउनु दलहरूले सकेन, एउटा बालेनले सक्यो। त्यसै कारणले अब बालेन गोपी हमाल गोपहरूको पछि लागेर हर्कहरूको पछि लागेर बरु काम गर्दा ठिक होला,
भनेको रासोपा चाहिँ बालेन शाह गोपी हमालहरूको पछि लागेर काम गर्नु एकदम उत्तम राम्रो
एकदम राम्रो हुन्छ। मलाई इभन त्यो हर्कलाई पनि गाली नगरिकन नभड्काइकन, होइन, बिचारा इमान्दार छ राईको छोरो, उसलाई पनि समेटेर होइन त्यो हुनुपर्छ, होइन।
होइन।
किनभने तपाईँको चाहिँ नि अहिले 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 भर्खरै हेर्नुहोस् न, अब भागबन्डामा राजदूत भागबन्डामा समय
रासोपा नि त ददल्नु खोज्यो। उहाँले के भन्नुभयो भनेदेखि अब यस्तै गरी सरकारमै बसिराख्ने हो भने 84मा राष्ट्रिय पार्टी बन्न पनि हामीलाई मुस्किल पर्छ, विवेकशील साझाको हालतमा हामी पुग्छौँ भनेर भन्नुभयो।
हो, मैले पढेको छु, त्यो मैले हिजो पढिसकेँ समाचार त मैले भनेको मैले हेरिसकेँ, त्यो चित्त बुझ्दो हो। मैले नम्बरै दिनु पर्दा 100% नम्बर दिन्छु।
भनेको
मुकुल ढकालले त हामी जस्तोको सूचना लिँदो रहेछन्, नागरिकको आवाज सुन्दो रहेछन्, तर त्यही पार्टीका चाहिँ रविलाई घेरेको मान्छेहरूलाई मैले आज रविकै मन्त्रालयमा गएर एकजना साथीलाई उहाँको चाहिँ नि स्वकीय भन्दो रहेछन् के अविनाश आचार्य के, उहाँलाई सोधेँ मैले, तपाईँहरूको चाहिँ यो सूचना अपडेटको चाहिँ एउटा छुट्टै संयन्त्र छ छैन भन्दाखेरि हामी त्यस्ता जथाभावी युट्युब हेर्दैनौँ भन्ने जवाफ पाएँ मैले। भनेपछि युट्युब र अनलाइनहरूलाई उनीहरूले चाहिँ आज त्यही युट्युब र अनलाइनको कारणले रासोपाहरू अगाडि आएको, नयाँहरू अगाडि आएको, नत्र त 12 भाइ 31 भाइले सिन्डिकेटमा राखेर कब्जा गरेको, जुन रविमाथि जुन 12 भाइले खेदो गरिरहेछ, 31 भाइले खेदो गरिरहेछ, त्यो 31 भाइ चाहिँ ठुलो मान्ने, त्यो 31 भाइकैलाई विश्वास गर्ने, युट्युब र अनलाइनलाई विश्वास नगर्ने, हामी जस्तो सामाजिक अभियन्ताले खबरदारी गरेर नयाँहरूको पक्षमा बोलिदिने, राम्रो कामको राम्रो भन्ने, नराम्रो कामको नराम्रो भनेर गाली गरेको चाहिँ एउटा चाहिँ नि सूचनाको अपडेट नभएको टोलीले घेरेको रहेछ त रविलाई त।
भनेको वामन
मैले आज त्यो पाएँ।
फेरि 84मा चाहिँ बालेन शाहले पनि दल खोलेर अगाडि बढ्ने भनेर भन्ने राजनीतिक बजारमा हल्ला छ, त्यो के हो, कतिसम्म सत्य हुनसक्छ त्यो 84सम्म पुग्दाखेरि बालेन शाहले छुट्टै दल खोलेर चुनाव लड्ने भन्ने राजनीतिक वृत्तमा हल्ला छ।
बालेन होइन, बालेनले बोलेको छैन, होइन होइन, हल्ला अनुमान यो देशमा जे पनि गरिए पनि गर्न पाइयो, अनुमान गर्न पाइयो, विश्लेषण गर्न पाइयो, आफ्नो ठाउँबाट चाहिँ कतिको त्यो विश्लेषण र अनुमान पुग्छ, होइन, कतिले लिए गरेको अनुमान निकालेको हिसाब पुरा हुन्छ, कसैको कसैको नहुन सक्छ। अहिले नै बालेनले पार्टी खोल्छ यस्तो गर्छ भनेर हामीले चाहिँ भन्नु बेकार छ, किनभने भोलि उनले खोलेनन् भने होइन, भोलि उनको के छ मिसन भिजन के छ त्यो अनुसारको यदि खोले भने अब युग चाहिँ बालेन युग हो।
खोले भनेदेखि चाहिँ के के हुन्छ ल भन्नु?
खोले भने राष्ट्रवादी नागरिकहरू, विदेशमा दुःख पाएका नागरिकहरू,
तपाईँहरू जान तयार हो कि होइन त्यो दलमा?
म त होइन, म त बाहिरै बसेर स्वतन्त्र रूपमा होइन, स्वतन्त्र रूपमा मैले अहिले जसरी म राष्ट्रवादीलाई साथ दिन्छु। मैले विगतमा नेमकिपाको उम्मेदवार बनिदिएको थिएँ। किन बनिदिएको? म सधैँ कार्यकर्ता नेता होइन। म उम्मेदवार बनिदिएर एउटा सिट प्रदेशमा थपिने काम भएको थियो। किन कारण भन्दाखेरि उसले राष्ट्रको लागि काम गरेको थियो, त्यो राष्ट्रहित विपरीतको काममा सधैँ सदनमा कराएको थियो, सधैँ आन्दोलन सडकमा आएको थियो, सधैँ भुटेको मकै र चिउरा बोकेर गहुँ भुटेको गहुँ बोकेर दिदीबहिनीहरू मल चाहियो, किसानलाई चाहिँ कृषिलाई क्षेत्रलाई प्राथमिकता दिनु पर्यो, आत्मनिर्भर बढाउनु पर्यो, राष्ट्रिय उत्पादन बढाउनु पर्यो भने जसरी नेमकिपाको महिला दिदीबहिनीहरू सातु सामल बोकेर रत्न पार्कमा आएर थोत्रो हलो कानमा बोकेर अनि त्यसपछि मकैको बिउ र धान सुकेको बिउ बोकेर आएर त्यहाँ आएर आन्दोलन गरे नि, त्यसलाई त्यसको गुण तिर्नको लागि मैले नेमकिपामा गएर उम्मेदवार पनि बन्ने है। त्यसपछि म चुनावपछि फेरि त्यो दलमा बसेँ। मैले भनेकै थिएँ म कुनै पनि दलमा रहन्न। बालेनलाई पनि अप्ठ्यारो पर्दा उहाँले राम्रो काम गर्दा साथ दिने, अप्ठ्यारो पर्दा म ज्यान दिन तयार हुन्छु। मलाई मेरो स्वार्थ छैन, मलाई त्यो दलमा लागेर मन्त्री हुँला, त्यो दलमा लागेर चाहिँ नि सांसद हुँला, त्यो दलमा लागेर मेयर हुँला, सभापति हुँला, त्यो भन्दा मलाई मेरो राष्ट्रको स्वार्थ छ। मलाई यो मातृभूमिको मेरो मातृभूमिको माटोलाई जसले संरक्षण गर्छ, मेरो सबै खालको राष्ट्रिय सुरक्षा भनेको सबै चिज पर्छ तपाईँको है। राष्ट्र आत्मनिर्भरताको विषय पनि पर्छ त्यसमा, सबै खाले हाम्रो स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रताको कुराहरू पनि पर्छन्, सबै खाले पर्छ। त्यो जसले रक्षा एवं सुरक्षा गर्छ त्यसलाई मेरो साथ हुन्छ होइन। अबको जमानामा कुनै दलको कुनै एउटा चाहिँ नि विचारको अन्धभक्त दास बनेर गलत कामलाई ताली बजाएर होइन कहिले पनि हुँदैन। अहिले संसदमा ज्ञानेन्द्र शाहीले भन्ने गर्छन् नि, हो त्यस्तै हामीले त्यो आँखा खोल्नुपर्छ।
ठिक छ। जस्तो नि उहाँले के भन्नुभयो भनेदेखि महामन्त्री मुकुट ढकालले प्रतिवेदन बुझाउँदाखेरि बुझाएर आइसके पछाडि चाहिँ ओली प्रचण्डहरूसँग मिलेर सरकारमा जानुभन्दा बालेन, गोपी हमाल लगायतका अन्य स्वतन्त्र व्यक्तिहरूसँग मिलेर चाहिँ अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर राजसभा त्यसरी मिल्नतिर जान्छ, अब जान सक्छ, त्यो सम्भावना देख्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, गयो भने सम्मान असम्भव भन्ने के छ र? असम्भव के छ र?
उसो त बालेनले खोल्यो दल खोल्ने पनि असम्भव त होइन होला।
होइन, असम्भव भन्ने त हुँदैन, सम्भव हुन्छन् सबै चिज होइन। तर चाहिँ नि अहिले घेराबन्दीमा रवि त सरकारमा गएर ऊ घेराबन्दीमा पर्यो, तीमाथि उसको त अर्को घेराबन्दी रहेछ होइन, धेरै ठुला घेराबन्दीहरू रहेछन्। त्यस्तो खालको चाहिँ
भनेको मिल्ने सम्भावना हुन्छ कि हुँदैन?
हुन्छ नि, किन हुँदैन?
अब रविहरू सरकार छाडेर अब बालेनहरू आऊ जाम, हामी सँगै मिलेर जाम भनेर भन्ने त्यस्तो हुनसक्छ अब?
राष्ट्रको मूलनीतिमा कसैको पार्टीको स्वार्थ, कुनै व्यक्तिको स्वार्थ भन्दा राष्ट्रको स्वार्थमा साझा विषयमा, साझा राष्ट्रिय स्वार्थको विषयमा जो कोहीसँग पनि मिल्ने सम्भावना हुनुपर्छ, हुन्छ
राजसभा बालेनहरूसँग मिल्ने सम्भावना छ, हुन्छ, हुनुपर्छ, हुँदा राम्रो गजब।
हुन्छ हुन्छ, हुनुपर्छ, हुँदा राम्रो।
सरकारमा चाहिँ बसिरहेको भनेदेखि राष्ट्रियवादी समेत बन्दैन रे क्या, त्यो हो।
होइन होइन, त्यो त अब अहिले होइन, त्यो त देखिहाल्यो त, देखिहाल्यो त, देखिहाल्यो त, देखिहाल्यो त, देखिहाल्यो त।
राजसभा सरकारमा बसिरहेको भनेदेखि 84मा राष्ट्रियवादी पनि बन्दैन रे।
अहिले रवि गृहमन्त्री छन्, अहिले यो कानुनमै बसेर बस्ने हो भने यो मुलुकको 75% पुरुष जेल जान तयार हुनुपर्छ यो कानुनले। अहिले विवेकले राज्य चल्नुपर्छ होइन, अर्काको स्वार्थमा अर्काको रणनीतिमा चलेर आज चाहिँ नि महिलालाई कर्के नजर हेरेकै भरमा पनि जेल गएको छ, आफ्नै श्रीमतीले रिपोर्ट गरेर जेल गएको छ, त्यसको तथ्य छानबिन भएको छैन, त्यसको व्यवहारिक पक्ष छैन होइन। आज चाहिँ नि सडकमा हिँड्दा कुम ठोक्यो भनेर रिपोर्ट गरेर जेल गएको छ। हिजो दशौँ वर्ष लिभिङ टुगेदर बस्ने अनि बिसौँ कैयौँ वर्ष सँगै हिँड्ने होइन, डेटिङ सेटिङ सबै जाने, तर चित्त नबुझेपछि बलात्कारको आरोप लगाएर जेल कोचिएको छ कैयौँ पुरुषलाई। मन्दिरको पुजारीलाई त्यो धर्मान्तर गर्न मानेन भनी गएर आरोप लगाएर जेल हालिदिएको छ। विभिन्न विभिन्न खेलहरू भइरहेका छन्। त्यस्तो कुराले गर्दाखेरि, यस्तो कुराले गर्दाखेरि चाहिँ अनि तीमाथि राजनीतिक दलले नियुक्ति गरेका क्याडरहरू अझ रविको मातहतमा छन् अहिले। अनि रविको मातहतमा रहेका राजनीतिक दलका क्याडरहरूले रविको रासोपालाई, रविको सिद्धान्त, रविले गरे लिएको नीतिलाई सहयोग गर्लान्?
भनेको सरकारमै बसिराख्ने हो भने चाहिँ राष्ट्रियवादी पनि बन्दैन।
झन् झार दिन्छन्, झार दिन्छन्, सकियो।
राजसभा सकिन्छ, सकियो, अब सटर बन्द भयो राजसभाको पनि।
नयाँ भनेर आएको सटर बन्द हुने भयो।
हुन्छ, यही तरिका हो भने हुन्छ।
यही तरिकाले सरकारमा बसिराख्ने हो भनेदेखि राजसभा पनि सकियो, अरू दल जसरी नै।
होइन, यो पुरानो दलहरूको चाहिँ त्यो मैले पहिले होइन पुरानो दलहरूले पहिल्यै सिधाउन पहिल्यै यो मैले भनेको थिएँ, पहिल्यै यो चाहिँ एउटा जाल बुनिसकेको छ होइन होइन, त्यो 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 रणनीतिक त्यो जालमा होइन त्यसमा चाहिँ नि फस्छ भनेर मैले पहिला खबरदारी गरेको थिएँ।
पुरानो दलहरूले सक्छु भनेर आएको हो नि।
उनीहरू त मैले खबरदारी कति पटक पटक गरेको थिएँ, लेखेको थिएँ।
राजसभा
उनीहरू त आज प्रश्न भयो, उहाँ गृहमन्त्रीज्यूको स्वकीयले पिएले हामी त्यस्तो केही समाचार अपडेट गर्दैनौँ, त्यो अनलाइन सनलाइन त्यो युट्युब केही पनि हेर्दैनौँ भने अनि कहाँबाट थाहा हुन्छ?
अपडेटै नहुने रहेछ नै गृहमन्त्री उसो भए त।
उनीहरूलाई के थाहा हुँदो हुन्छ?
तर 25वटा फाइल चाहिँ रेडी गरेर बस्नु भएको छ अरे उहाँले, खोल्न तयार हुनुहुन्छ अरे, मुटु दह्रो छ अरे उहाँको।
त्यो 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 अब भन्ने कुरा न हुन्, भन्ने कुरा न हुन्,
अब 25वटा फाइल खोलेपछि त एमाले, माओवादी, कङ्ग्रेसका सबै नेताहरू जेल, होइन त?
भन्ने कुरा न भन्ने कुरा न हुन्, भन्ने कुरा न हुन्, भन्ने कुरा न हुन्, भन्ने कुरा न हुन्।
त्यति मात्रै हो, काम हुँदैन। 25वटा फाइल खोलिँदैन भन्ने मात्रै, भन्ने मात्रै,
उहाँलाई त्यो गर्नलाई सहयोगै हुँदैन, उहाँले सक्दै सक्दैन।
कसले सहयोग गर्दैन?
राज्य संयन्त्रले सहयोग गर्नु पऱ्यो नि।
नेपाली जनता त उहाँका पक्षमा छ नि त, 11 लाख मत दिएर पठाए।
राज्य संयन्त्र उहाँले राज्य संयन्त्र अख्तियार के दलहरूले नियुक्ति कोटामा नियुक्ति गरेको छ, अदालत दलहरूले नियुक्ति गरेको छ, न्यायाधीशहरू दलको कोटामा, विदेशी कूटनीतिक दलको कोटामा नियुक्ति छ, संवैधानिक सबै आयोगमा दलको भागभन्डामा छन्, निजामती कर्मचारी दलको भातृ सङ्गठनमा आबद्ध छन्, भूतपूर्व सेना प्रहरी दलकोमा छन्। अनि त्यसरी विभाजित भएका दलका सिद्धान्त बोकेको जब राष्ट्रसेवक स्वतन्त्र हुँदैन, जब राष्ट्रसेवक राष्ट्र मात्र बाहेक अरू देख्दैन, तबसम्म त सफल हुँदैन नि। त्यो तोड्नुपर्छ नि त। नयाँ भनेको के त? जुन विधि भनेको यो विधि भएन, यो विधिले त मुलुक यो भद्दा हो, मुलुक अगाडि बढेन भनेर त यो नयाँहरूले कुरा लिएर आएको हो नि, होइन? अन्तर्राष्ट्रमा विदेशमा बसेर विधिको शासन देखेर आएको युवाहरू नेपालमा आएपछि एक हप्ता टिक्नलाई गाह्रो हुन्छ। किन त भन्दाखेरि सिस्टममा बसेर आएको हुन्छ, त्यो सिस्टम यहाँ चाहियो भनेर खोज्ने नयाँहरूले हो। अनि नयाँले त्यो सिस्टम लिएर आउँछन् भन्दाखेरि त्यो पुरानोसँग गएर मिसिएर होइन, अब त्यहाँ चाहिँ केलाउन गाह्रो भएन।
ओह्रालो यात्रा सुरु भयो, महामन्त्रीहरूको ओह्रालो यात्रा सुरु भयो,
अब तपाईँको कोदो र तपाईँको कोदो, चामल, तोरी होइन, त्यो झुसे तिल हुन्छ नि कालो लाम्चो लाम्चो त्यो, अनि त्यहाँबाट अर्को अचार खाने तिल, सिलाम सबैसँग मिसाए एकै ठाउँमा मिसाएपछि अब त्यो के के हुन्छ? अनि मास सबै मिसेपछि त्यो भात हुन्छ कि हुँदैन?
त्यो काम लाग्ने चिज हुँदैन। राजसभा पनि त्यस्तै हुने भयो।
काम लाग्ने सबै हुन्छ, त्यही हुन्छ।
हुन्छ, आजलाई कुराकानी समय दिनु धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।